इन्सुरेन्सको
यसलाई डिजिटाइजेसन गर्नुपर्छ भने त्यो आयोजना मार्फत
विकल्प छैन
अब यसलाई राख्नु पर्यो।
कम्प्युटराइज नगरेसम्म त सुरक्षित पछि हामी भन्ने आउँदैन छैन नि। त्यस्तो आयो भने पुलिसलाई भनिहाल्नु होला, लाइनमा बस्ने बरु 5 मिनट ढिलो भयो नि म गरिदिइहाल्छु यति पैसाले।
यहाँ चाहिँ अहिले मात्रै चाहिँ हामीले अरू चाहिँ यो हप्तालाई बन्द गरेका यो दिनमा चाहिँ 100वटा टोकन बाँडेर
अनि बढी आयो भने के गर्ने?
आज चाहिँ बाँड्यौँ हामीले 120-25 पिसै बाँड्यौँ। अलि रिकभर भएर आउनुभयो। अब आइतबारदेखि चाहिँ खोल्छ भनेर
पुरै खोल्नुहुन्छ नि।
टोलीले सिफारिस नै गर्ने हो।
सिफारिस चाहिँ गर्यो, तर यसको निर्णय पनि भेटिँदैन।
निर्णय गर्ने कसले?
निर्णय त
त्योभन्दा माथिल्लो अब कार्यालय प्रमुख को हुनुहुन्छ?
निर्णय नै हो कि
सिफारिस गर्ने निर्णय गरियो अरे क्या, सिफारिस गर्ने निर्णय अफिस।
अहिले सेवाग्राहीहरूले पनि समस्या भोगिरहेका छन्। एकातिर हेऱ्यो भने उहाँहरूसँग स्मार्ट लाइसेन्स छ, यहाँ आएर हेर्दा अहिले पनि फेल भएको हो कि भने जस्तो अवस्था देखिने। त्यो समस्या उहाँहरूको दोष पनि होइन, अहिलेको कर्मचारीको दोष पनि हो जस्तो देखिन्न। बिचमा कहीँ न कहीँ केही न केही समस्याहरू पैदा भएका छन् र यसलाई हामीले सिरियसली लिएका छौँ। यताबाट गएर अब मन्त्रालयमा कानुनको सचिवहरूसहित बसेर यसको एउटा निकास निकाल्नुपर्छ। यसको कानुनी समाधानको पाटो के त? हामीले व्यवहारिक पाटो मात्रै हेरेर भएन, कानुनी पाटो पनि हेर्न पर्ने छ यसको बारेमा। र त्यो हामी तत्काल जाने बित्तिकै यो बारेमा मन्त्रालयमा कानुनकै सचिवसहित बस्छौँ र हामी यो बारेमा एउटा निर्णय गर्छौँ। अर्को समस्या अब यातायात क्षेत्रमा अलि बढी कार्यालयमा पनि ती समस्या आइ नपुग्ने, बिचा केही मान्छेहरूले अलिकति यो कार्यालयहरूलाई बदनाम गराउनतिर अलि बढी खोजे बिचौलियाहरूले। बिचौलियाहरूलाई रोक्नको लागि हामीले कार्यालयलाई पनि कडा निर्देशन गरेका छौँ र तपाईँ पत्रकारहरूले पनि बेला बखत आएर ती बिचौलियाहरूको बारेमा अलि बढी एक्सपोज गरिदिन पर्यो। त्यो भयो भने सेवाग्राहीहरूले अनावश्यक पैसा खर्च नगरिकन आवश्यक राजस्व त तिर्न पर्यो, तर अनावश्यक पैसा खुवाएर काम हुने कुराहरूको अन्त्य गर्न सकिन्थ्यो। त्यो हुँदा कतिपय डुप्लिकेसनलाई पनि रोक्न सक्थ्यौँ। बिचौलिया मार्फत हुँदा कतिपय समस्याहरू डुप्लिकेसन हुने अनि पछि सेवाग्राहीहरूले दुःख पाउने यो समस्यालाई पनि हल गर्नको लागि अब पत्रकार मित्रहरूको पनि त्यहाँ सहयोगको आवश्यकता छ।
यत्रो 20 लाख जनसङ्ख्या भएको ठाउँमा यो 100जनालाई मात्र दिएर बन्द गरिदिनु मिल्छ सर? अफिस छोडेर कहाँबाट आइरहेको छ भने यो पारा के हो सर? यो एउटा लाइसेन्स ड्राइभिङ कति पारा हो सर? यो विचार गर्नु पऱ्यो हजुरहरूले।
कतिजना हुनुहुन्छ?
बिदा छोडेर अफिस छोडेर आइरहेको छौँ, टोकन लिन बस भनेको छ, टोकन लिन आइरहेको छौँ।
100जनालाई मात्रै, त्यो पनि जसको फेलै भइसक्यो नि, जरिवाना तिर्न पर्ने छ, उहाँहरूको चाहिँ हेरेर गरौँ भन्ने खालको कुराकानी चलाइरहनु भएको छ। र आइतबारबाट फुल रूपमा चलाइरहनुहुन्छ भनेरै कुरो गरेका छौँ। मैले यहाँ लाइन हेर्दा अड्कले मात्रै त आउनुहुन्न नि, हो, अड्कलेर मात्रै हुन्न। त्यो भएर उहाँहरूलाई मैले त्यो कुरो गरेको छु।